नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु र ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट विभिन्न दर्शकहरूको या तपाईहरूको जिज्ञासाहरूलाई सठिक ढङ्गबाट विश्लेषण गरी चाहिँ समाधानका सूत्रहरू दिने मेरो प्रयास जारी छ। र कार्यक्रमको प्रारम्भमा मैले केही महत्त्वपूर्ण विषयहरू, टिप्सहरू यहाँहरूलाई दिने गरेको छु। र दर्शक महानुभावहरू, कुनै पनि कार्य गरिन्छ विश्वासका साथमा गर्नुहोस्, औराका साथमा गर्नुहोस्, एनर्जीका साथमा गर्नुहोस्। र यदि तपाईँको आत्मामा कुनै कामहरूप्रति तपाईँ विश्वास त हुनुहुन्न, तपाईँको भित्रको इनर एनर्जीले एलाउ गरेको छैन भने त्यस्ता कार्यहरू तपाईँले दबाव प्रभावमा गर्दै नगर्नुहोस्। जुन कार्य गरेर परिणाम नकारात्मक आउँछ र तपाईँलाई नैराश्यता प्रदान गर्दछ, जुन कार्यले निराशा हात लाग्दछ भने त्यस्ता कार्य गर्दै नगर्नुहोस्। तपाईँको मनले स्वीकारेको कामहरू, अन्तर्मनले गर भनेको कामहरू गर्नुहोस्, विश्वासका साथमा गर्नुहोस्। कसैले भनेको, मैले मात्रै भनेको यो गर्नुहोस् त्यो गर्नुहोस् यसो गर्दा ठिक हुन्छ भनेका कुराहरूमा पनि तपाईँलाई विश्वास लाग्दैन भने ती कार्यहरू बिल्कुलै नगर्नुहोस्, तपाईँलाई दुःख मात्रै हुन्छ। यदि तपाईँको अन्तर्मनले पनि गर भनेको छ र तपाईँले अमुक व्यक्तिलाई विश्वास गरेर उसका कार्यप्रतिबाट विश्वस्त हुनुहुन्छ, उसका अभिव्यक्तिबाट विश्वस्त हुनुहुन्छ, उसका कर्मबाट, उसले हासिल गरेको विज्ञताबाट तपाईँ विश्वस्त हुनुहुन्छ भने मात्रै त्यो कार्यमा लाग्नुहोस्। मैले त विभिन्न यो काम गर्नुहोस्, यसो गर्यो भने तपाईँलाई सफलता मिल्दछ, यो ग्रहको उपाय गर्नुहोस्, यो पूजापाठ गर्नुहोस्, यो मन्त्र जप्नुहोस्, यो औषधिको सेवन गर्नुहोस् मैले भनौँला, तर तपाईँलाई विश्वास नलाग्दा नलाग्दै पछि लाग्न र त्यसमा समय बर्बाद गर्न, धन बर्बाद गर्न आवश्यकै छैन, नगर्नुहोस् दर्शकवृन्द। तर तपाईँ विश्वासका साथमा, दृढ विश्वासका साथमा कुनै काममा लाग्नु भएको छ, तपाईँको इनर एनर्जीले गर भनेको छ, अन्तर्मनले पनि गर भनेको छ र विश्वास गर्न सक्नुहुन्छ भने विश्वास र दृढताका साथ त्यो कार्य गर्नुहोस्, अवश्यमेव सफलता तपाईँको हातमा हुनेछ। कन्फ्युजन नहुनुहोस्, उच्च मनोबलका साथमा गर्नुहोस् र भगवानलाई साक्षी राखेर आधार मानेर काम गर्नुहोस्, पक्कै सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो मेरो विश्वास हो। यसै गरी मैले तपाईँहरूलाई जुन टिप्सहरू दिन्छु वाहियात लाग्छ भने वाहियात मान्न पाइन्छ, नगर्नेले, नबुझ्नेले, नजान्नेले, नजान्नेलाई र नजान्नेले वाहियात भन्नु स्वाभाविक हो, त्यसलाई मैले अन्यथा लिन्न। तर वाहियात कार्य, वाहियात विषयहरू हेर्दै नहेर्नुहोस्। तपाईँलाई जुन विषय वाहियात लाग्छ त्यस्ता विषयहरूमा समय बर्बाद नगर्नुहोस्। यो मेरो यहाँहरूलाई सुझाव र अनुरोध पनि हो। किनभने वाहियात कार्यहरू हेर्नुभएको छ, वाहियात विषयहरू हेर्नुभएको छ, तपाईँलाई वाहियात लाग्दा लाग्दै हेर्नुभएको छ भने तपाईँले आफूले जान्दा जान्दै पनि तपाईँले आफ्नो समय बर्बाद गर्नुभएको छ र तपाईँ गलत बाटोमा वाहियात पनि मान्नुहुन्छ, सुन्नुहुन्छ र बिना मतलबमा कमेन्ट गर्नलाई समय बर्बाद गरिराख्नु भएको छ, आफ्नो विवेकलाई तुच्छ बनाइराख्नु भएको छ। त्यसो चाहिँ नगरिदिनु होला दर्शक महानुभावहरू। यदि धेरै दर्शकहरू हुनुहुन्छ, धेरै महानुभावहरू हुनुहुन्छ जसलाई मेरो कार्यक्रम राम्रो लाग्दछ, जसलाई मेरो कार्यक्रमप्रति विश्वास लाग्दछ, धेरै भक्तहरू हुनुहुन्छ, धेरै दर्शकहरू हुनुहुन्छ, वर्षौँदेखि जोडिनु भएको छ, दुई दिन टेलिभिजनमा आइन, कार्यक्रम चलेन भने, कार्यक्रम कथम कदाचित मेरो प्रोग्रामहरू आएन भने धेरैले गुनासो व्यक्त गर्नुहुन्छ, फोन गरेर पनि गुरुजी किन आउनु भएन, के भयो, के कारणले आज कार्यक्रममा उपस्थित हुनु भएन, हामी त तपाईँको कार्यक्रम हेर्न नपाएदेखि खुसी हुँदैनौँ भन्ने पनि हुनुहुन्छ। भन्ने कैयौँ दर्शकहरू हुनुहुन्छ एकाध वाहियातको कार्यक्रम, वाहियातको अभिव्यक्ति, वाहियातका कुरा भनेर कमेन्ट्स गर्नुहुन्छ, कार्यक्रम हेर्नुहुन्छ, वाहियातको टिप्पणी गर्नुहुन्छ, वाहियातमा हेर्नुहुन्छ, वाहियातको कमिटमेन्टमा समय बर्बाद गर्नुहुन्छ। त्यसो नगर्नुहोस्। मान्न पनि पाइन्छ, नमान्न पनि पाइन्छ। म चाहिँ आफूलाई चित्त नबुझ्ने विधाहरूमा कहिल्यै समय खर्च गर्दिनँ। आफूलाई कैयौँ चिजहरू अरूलाई मलाई चित्त नपरेको चिज अरूलाई चित्त पर्न सक्छ, मेरो चोइसभन्दा बाहिरको चिज अरूको चोइस हुन सक्छ, मेरो लागि मन नपरेको व्यक्ति अरूको लागि लोकप्रिय हुन सक्दछ, तर मलाई मन नपर्ने उसँग मेरो टर्म्स मिल्दैन, उसँग मेरो सिद्धान्त मिल्दैन, लजिक मिल्दैन भने त्यस्ता व्यक्तिसँग म ग्यापै राख्छु। अनि कुनै विधासँग, कुनै विषयहरूसँग मलाई मन नपर्ने क्षेत्र पनि छ, त्यस्तो क्षेत्रलाई मैले आकल्दै आकल्दिनँ, हेर्दै हेर्दिनँ, समय वयातमा बर्बाद गर्दै गर्दिनँ। म मेरो समयको मूल्य छ, मेरो समय महत्त्वपूर्ण छ, मेरो समयले कसैको लागि केही गर्नु छ भने मैले किन वयातमा समय बर्बाद गर्ने, त्यो मेरो विवेकको लेभल हो। अनि तपाईँहरूलाई पनि मेरो सजेसन त्यही छ, तपाईँलाई चित्त नपर्ने मान्छे, चित्त नपर्ने विषयमा समय बर्बाद नगर्नुहोस्। चित्त पर्दछ, विश्वास लाग्दछ, तपाईँहरू हेर्नुहोस् र लाभ उठाउनुहोस्। लाभ प्राप्त गर्नेहरू हजारौँ भक्तहरू हुनुहुन्छ जो तपाईँहरूको अगाडिपट्टि म साक्षीको रूपमा उहाँहरूको लिस्ट पेस गर्न सक्छु। धेरैले लाभ प्राप्त गर्नुभएको छ, ग्यारेन्टीका साथमा उहाँहरूको धेरै उपायहरू गरिएको छ, चाहे त्यो वैदेशिक रोजगारको लागि होस्, 3 पटक 4 पटक भिसा रिजेक्ट भइसकेको व्यक्तिहरू आउनुभएको छ, सानो उपाय गरेर भिसा लागेको छ। त्यसै गरी वर्षौँदेखि बिमारी हुनुहुन्छ, मानसिक समस्या छ, डिप्रेसन छ, हस्पिटलको औषधि खाएर सुतेर बसिराखेका व्यक्तिहरूको औषधि छुटेको छ। कैयौँ व्यक्तिहरू नसाबाट पीडित हुनुहुन्छ, एकदमै मेरो जीवन नसाले बर्बाद बनाइसक्यो उहाँहरूलाई थाहा छ, तर छोड्न सक्दिनँ भन्नुभएको छ, नसा छुडाइएको छ, हजारौँ प्रमाणहरू छ। कैयौँ व्यक्तिहरूको शिक्षा क्षेत्रमा असफलता मिलेको छ, मेहनत गर्दा गर्दै पनि परिणाम राम्रो आएको छैन, व्यापारमा असफलता मिलेको छ, प्रेम प्रसङ्गमा, वैवाहिक जीवनमा, गृहस्थ जीवनमा समस्या आएको छ, ऋणहरूबाट जकडिराख्नु भएको छ। त्यस्ता हजारौँ हजार भक्तहरू आएर जसले दिएको निर्देशन अनुसार, दिएका सुझाव अनुसार विश्वासका साथ कार्य गर्नुभएको छ, उहाँहरूको जीवनमा आम परिवर्तन आएको छ। साक्षी हुनुहुन्छ तपाईँहरू भक्तहरू। र जसलाई विश्वास लाग्दैन उहाँहरूको लागि के हो के हो भन्ने हो भने यहाँहरूले बिल्कुलै कार्यक्रम नहेर्न, नपछ्याउन, म मात्रै होइन अरू पनि त्यस्तो यो विधामा विश्वास लाग्दैन त्यस्ता मान्छेहरूको पछाडिपट्टि त्यो विधामा समय खर्च नगर्नुहोला, यो मेरो अनुरोध हो। र दर्शकवृन्द, आज शनिबार, आज म एउटा तपाईँलाई महाप्रयोग दिँदैछु। यो अलिकता अप्ठ्यारो किसिमको प्रयोग हो र यो प्रयोग गर्नुहोस् कसले भन्दा जो ऋणमा जकडिराख्नु भएको छ, ऋणले एकदमै अब मेरो विकल्प नै छैन भनेर जो आत्तिनु भएको छ, यस्ता व्यक्तिहरूको लागि अति उपयोगी, अति उपयोगी। घरबार लिलाम हुँदैछ, ठाउँ छोडेर भाग्नुपर्ने अवस्था छ, सम्पर्क विहीन हुनुपर्ने छ, हुने अवस्था आइराखेको छ, बैंकको किस्ता उतार्न नसकेर लिलामीको सूचीमा घर सम्पत्तिहरू निस्किन लागेको छ र यस्तो अवस्था पुरै परिवार तपाईँले गरेको व्यवहारले परिवारहरू समेत सडकमा पुग्ने अवस्था आएको छ भने लास्ट विकल्पको रूपमा यो प्रयोग गरेर हेर्नुहोला। यो हामीले अजमाइएको, धेरै भक्तहरूले अजमाएर हेरेर यसले पुष्ट गरिसकेको प्रयोग मैले तपाईँहरूलाई दिँदैछु। अलिकता अटपटा खालको छ यो, अलि त्यस्तै किसिमको प्रयोग छ, तर यो प्रयोग गरेर हेर्नुहोला अनि अनुभव मसँग सेयर गर्नुहोला। एउटा प्रयोग, दिव्य प्रयोग म यहाँहरूलाई महाप्रयोग यो म तपाईँहरूलाई प्रयोग गर्नको लागि भन्दैछु। आज साँझ तपाईँहरू जहाँ पनि हुनुहुन्छ भैरवको मन्दिरमा, नजिकको भैरवको मन्दिरमा, चाहे त्यो वीर भैरव होस्, चाहे त्यो तपाईँको काल भैरव होस्, महाकाल भैरव होस्, अथवा आकाश भैरव होस्, अथवा कुनै पनि श्वेत भैरव होस्, कुनै पनि भैरवको मन्दिरमा जानुहोस्। बेलुका सामग्रीहरू याद गर्नुहोला, नोट गर्नुहोस्। सामग्रीहरू एउटा दियो लिनुहोस् माटाको, तोरीको तेल अथवा सम्भव भयो भने तिलको तेल लिनुहोस्। अनि तपाईँले एउटा धागो लैजानुहोस्, एउटा धागो जुन हामीले हातमा रक्षाबन्धनको रूपमा बाँधिन्छ त्यस्तै खालको धागो लैजानुहोस् तपाईँको हाइट बराबरको, र त्यसलाई 21 सुते बनाउनुहोस्, 21 पटक घुमाउनुहोस् र सिङ्गल बत्ती बनाउनुहोस्। त्यसको भैरवको अगाडिपट्टि बत्ती बाल्नुहोस्, बिल्कुल चोखो कपडाहरू लगाएर जानुहोस्। अनि तपाईँले सखर र तिल मिसाएर सखर र तिल मिसाएर एउटा बाख्राको आकार, एउटा बोकाको आकृति बनाउनुहोस्। अनि तपाईले चाहिँ रक्सी, अलिकति मदिरा, भैरवको लागि मदिरा अति प्रिय हुन्छ, अलिकति मदिरा लैजानुहोस्, चोखो मदिरा लैजानुहोस् र तपाईले भैरवको पूजा गर्नुहोस्, त्यो दियो जलाउनुहोस्, मनै मन भावना राख्नुहोस्, आजबाट भैरवको कृपाद्वारा अथवा हे भैरवदेव तपाईको कृपाद्वारा आजबाट म अऋणी हुँदैछु, म ऋणबाट जकडिएको छु, त्यो ऋणबाट उन्मुक्ति पाउनको लागि म तपाईको शरणमा आएको छु। हे भैरवदेव, तपाईले तपाईको कृपाले मलाई अऋणी गराइदिनुहोस्, मेरो जीवन सङ्कटमा छ ऋणको कारणबाट। यो भाव राख्नुहोस् र पञ्चोपचार षोडशोपचार जसरी सक्नुहुन्छ भैरवको पूजा गर्नुहोस्। पूजा गरिसकेपछि तपाईले त्यो जुन बाख्राको आकृति गुड र तिल मिसाएको बाख्राको आकृति जुन छ त्यसलाई भैरवको अगाडिपट्टि राख्नुहोस् र त्यसको शिर उत्तरपट्टि गरेर दुवो अथवा कुशको टुक्रा लिएर त्यसलाई छेदन गरिदिनुहोस्। अनि त्यसपछि त्यो रक्सी भैरवको अगाडिपट्टि अर्पण गरिदिनुहोस् अथवा भैरवको गलामा एउटा प्याला हुन्छ झुन्डाएको, त्यो प्यालामा राखिदिनुहोस् र अनि भैरवलाई अर्पण गरिदिनुहोस्। त्यसपछि केही दक्षिणाहरू, 2 पैसो दक्षिणा त्यहाँ पनि अर्पण गर्नुहोस् र भैरवको मन्दिरका बाहिरपट्टि बसेका भिखारीहरू, दरिद्रहरू अथवा अपाङ्गहरू कोही छन् भने तिनीहरूलाई 2 पैसो श्रद्धाका साथ दक्षिणा दिनुहोस् र घर आउनुहोस्। घर आएर स्नान गरेर आफ्नो घरभित्र पस्नुहोस्। तपाईँले त्यहाँ पूजामा जाँदा लगाएका वस्त्रहरू त्याग्नुहोस्, वस्त्रहरू चेन्ज गर्नुहोस् र धुन हाल्नुहोस्। अरू वस्त्र लगाएर स्नान गरेर अरू वस्त्र लगाएर घरमा प्रवेश गर्नुहोस्, आफ्नो कोठामा प्रवेश गर्नुहोस् र भाव तपाईँले 24 घन्टासम्म अब कुनै न कुनै माध्यमबाट, कुनै न कुनै बाटोबाट म अऋणी हुँदैछु भन्ने भाव 24 घन्टासम्म दिमागमा राख्नुहोस्। परिवारमा क्लेश र कलह नगर्नुहोस्। त्यो बीचमा तपाईँले एकदमै सात्विक भाव राख्नुहोस्, आस्तिक भाव राख्नुहोस् र कसैसँग कलह नगर्नुहोस्, झगडा नगर्नुहोस्, अखाद्य चिजहरू नखानुहोस् र सद्भावसँग 24 घन्टाको समय बिताउनुहोस् तपाईँले विश्वासका साथमा। अनि कुनै न कुनै परिणाम अथवा कुनै न कुनै केही न केही बाटो तपाईँको अगाडिपट्टि तत्काल त्यो समस्याबाट बच्नको लागि या त कोही भाइ बन्धु मित्र तपाईँको अगाडिपट्टि ल म केही सहयोग गरिदिन्छु योबाट बच्नको लागि भनेर अगाडि आइपुग्न सक्छन्, अथवा कहीँ न कहीँबाट कि तपाईँलाई सम्बन्धित निकायबाट ल तिम्रो लागि यति समयको लागि हामीले एक्सटेन्सन गरिदिएका छौँ भनेर केही न केही जानकारी आउन सक्दछ। तपाईँलाई कुनै न कुनै समस्या समाधानको हल तपाईँबाट आइपुग्नेछ। विश्वासका साथ गर्नुहोस् यो काम। यो प्रयोग गरेर अजमाएर हेरेर सिद्ध भएको टिप्सहरू मैले तपाईँलाई दिइराखेको छु। यो उपायहरू गर्नुहोस् तपाईँले। यदि भैरवको मन्दिर छैन भने कालीको मन्दिरमा जानुहोस्। नजिकमा कालीको मन्दिर, उग्र कालीहरूको, उग्र काली, दक्षिण काली, रक्तकाली, भद्रकाली, यी कालीहरूको उग्र देवीहरूको मन्दिरमा गएर पनि, भैरवीको मन्दिर छ भने भैरवीको मन्दिरमा गएर भैरव भैरवीको जहाँ मन्दिर छ त्यहाँ गर्न सक्नुहुन्छ। कालीको मन्दिरमा गएर पनि गर्न सक्नुहुन्छ यदि भैरवको मन्दिर तपाईँहरूको नजिकमा छैन भने। यो प्रयोगलाई अवश्य गर्नुहोला। अनि सक्नुहुन्छ भने भैरवको मन्त्रको जप गर्नुहोला, भैरवको मन्त्रको महामन्त्रको जप गर्नुहोला। एकछिन सके एक माला जप गर्नुहोस्। पूजा गरिसकेपछि, त्यो अर्पण गरिसकेपछि एक माला जप गर्नुहोस्, नभए पनि 27 पटक यो मन्त्रको जप गर्नुहोला। नभए उहाँ गर्नलाई तपाईँलाई अनुकूल मिलेन, मान्छेको भिडहरू भयो भने त्यही भाव राखेर आएर घरमा पनि जप्न सक्नुहुन्छ, तर स्मरण भैरवको स्वरूपको स्मरण गरेर जप गर्नुहोला। मन्त्र नोट गर्नुहोला अथवा रेकर्ड गरिराख्नु भएको छ भने रेकर्ड गर्नुहोला। ओम होम, हलाई माथि र बनाउनुहोस् अनि माथि दुईटा धर्का दिएर दोलखा दिनुहोस् अनि माथि बिन्दु लगाउनुहोस्। ओम रोम महाभैरवाय मम मम सकल दुःख निवारय निवारय ह्रौं फट यो मन्त्रको जप गर्नुहोला। ओम महाभैरवाय मम कार्यम कुरु कुरु यो मन्त्र पनि छोटो छ, गर्न सक्नुहुन्छ। ओम महाभैरवाय मम कार्यम कुरु कुरु यो मन्त्र छोटो छ, सजिलो होला तपाईहरुलाई, यो मन्त्रको जप गर्नुहोला। यो तपाईले सद्भावसँग गर्नुभयो, विश्वाससँग भने अवश्य पनि तपाई अऋणी हुन सक्नुहुनेछ। ऋण मोचनको कुनै न कुनै बाटो तपाईको अगाडिपट्टि आउनेछ केही दिनमा। विश्वासका साथमा विश्वास लागे गर्नुहोला। मैले तपाईहरूलाई मैले प्रयोग गरेका जानेका विद्याहरू मैले तपाईहरूलाई दिने हो, टिप्सहरू दिने हो, गर्ने नगर्ने तपाईहरूको हातको कुरो हो। र दर्शक महानुभावहरू, आज शनिबार हो र शनिबारको दिनमा केही वास्तुका टिप्सहरू पनि म अन्तिममा दिने कोसिस गर्नेछु। दर्शकहरू आइसक्नु भएको छ। धेरै दर्शकहरू आज घरमा बसेर, कर्मचारी विद्यार्थीहरू पनि घरमा बसेर टेलिभिजन हेरिराख्नु भएको छ र तपाईहरूका धेरै जिज्ञासाहरू छन्। म अरू धेरै समय खर्च नगर्दै तपाईहरूका भावनाहरूलाई समेट्नको लागि म कलरहरूलाई एटेन्ड गर्नतिर लाग्दछु र कोही कलर आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्दछु। हेलो,
हेलो गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो,
म बुटोलदेखि रामबहादुर पौडेल।
के नाम भन्नुभयो?
रामबहादुर पौडेल।
ए रामबहादुर पौडेल।
हजुर,
हजुर रामबहादुरजी, आज कसको बारेमा जान्न चाहनुभयो?
मेरो आफ्नै बारेमा।
ए तपाईँको जन्ममिति र समय दिनुहोस्। कतिको हेर्नुहुन्छ कार्यक्रम त्यता?
हजुरको प्रोग्राम एकदम हेर्छु गुरु।
राम्रो लाग्छ कार्यक्रम?
एकदम राम्रो लाग्छ।
ए ल, आज तपाईँलाई आफ्नै धेरै दिनपछि फोन लाग्यो होला है।
धेरै दिनपछि बल्ल बल्ल लागेको गुरु।
ल, आजको दिन तपाईँको शुभ रहेछ। ल भन्नुहोस्, तपाईँको जन्ममिति र समय भन्नुहोस् मलाई।
2052 1 महिना 11 गते।
2052 साल वैशाख 1 गते है?
2052 1 महिना 11 गते।
ए 1 महिना 11 गते, ओके।
हजुर हजुर।
सोमबार हो? सोमबार। समय भन्नुहोस् त।
बिहानको 11 बजे गुरु।
11 11 रहेछ त तपाईँको।
सबै 11 11।
11 गते अनि के अरे 11 बजे। जन्म रूपन्देहीकै हो?
होइन, गुल्मी हो।
ए गुल्मी हो।
हजुर
ल, अब तपाईँको मैले कुण्डली डिस्प्ले गरिसकेको छु। तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको कुम्भ राशि रहेको छ है।
हजुर
तपाईँको कुम्भ राशि को स्वामी शनिदेव, शनिको अवस्था अष्टम स्थानमा विष योग बनाइराखेको छ शनि र चन्द्रमासँगै रहेर, जसले तपाईँलाई चिसोको समस्या, आमाको स्वास्थ्यमा गडबडी, मामलीपट्टिको केही नोक्सान, मामलीको सुख नहुनु इत्यादि गराइराखेको छ। गलाको टन्सिलको समस्याहरूबाट तपाईँ बच्न पर्ने हुन्छ। सूर्य ग्रहण योग पनि छ। पिताजीको स्वास्थ्य कस्तो छ?
हजुर।
पिताजीको स्वास्थ्य कस्तो छ?
पिताजी हुनुहुन्न गुरु।
मैले यही सोधेको, तपाईँलाई पिताको सुख नभएको कुण्डली हो तपाईँको। पिताजीलाई अनेचुरल डेथ अथवा आकस्मिक निधन अथवा अन्तिम समय डरलाग्दा बिमारीहरूको सङ्केत गरेको छ तपाईँको कुण्डलीमा सूर्य ग्रहण योगले। सूर्य ग्रहण योग बन्यो भने पितालाई कष्ट, चन्द्रग्रहण योग बन्यो भने मातालाई कष्ट, मातृकुललाई कष्ट हुने यस्तो किसिमको कुण्डली हो तपाईँको। अनि कर्मस्थानमा ग्रहण लागेको छ रामबहादुरजी, तपाईँको यो ग्रहण योग भनेको पितृदोष हो। पितृदोषको निवारण गर्नुहोस्। तपाईँलाई जे काम गर्दा पनि व्यवधान नपरिकन तपाईँले कुनै काम सफल गर्न सक्नुभएकै छैन, परिवारमा शान्ति छैन, बिरादरीमा मेलमिलाप छैन, यस्तो किसिमको अवस्थाहरू पितृदोषले गराइराखेको छ। र यो विष योग र पितृदोषको निवारण अवश्य गराउनुहोला। तपाईँ माङ्गलिक हुनुहुन्छ। माङ्गलिक भएको हुनाले वैवाहिक जीवन र प्रेम प्रसङ्ग रिलेसनमा केही गडबडी आउने सङ्केत पनि गरेको छ। माङ्गलिक दोषको निवारण नगरिकन विवाह नगर्नुहोला। अनि माङ्गलिक व्यक्तिहरूको पार्टनरसिपको बिजनेसहरू मा दाजुभाइसँगको सम्बन्धमा पनि यो अलिकता यसले प्रतिकूल असर पार्दछ। माङ्गलिक दोष समयमा निवारण गरियो भने यी कष्टहरूबाट समयमा नै छुटकारा लियो भने नैराश्यताबाट बच्न सकिन्छ। तपाईँको भाग्यस्थानमा शुक्र रहेको छ, शुक्र उच्च राशिमा रहेको छ र बृहस्पति र शुक्रको परस्पर दृष्टि छ।
यसले गर्दा तपाईँको विद्या र बुद्धिमा कमी भने आउने छैन, विवेकशील बनाउँछ तपाईँलाई, मन्त्रणा शक्ति प्रबल रहन्छ। इच्छा शक्तिमा सूर्यले गर्दा इच्छा शक्ति सूर्य इच्छा हो, मनोबल हो, राज्य हो, यो कमजोर छ। तर पनि शुक्र र बृहस्पति दुईटै गुरुहरूको परस्पर दृष्टि छ। दृष्टिले उसले आफ्नो ठाउँतिर तान्न, उसले आफ्नो ठाउँतिर तान्न, आफ्नो वर्चस्व तपाईमाथि पार्न, प्रभाव पार्नलाई कोसिस त गरिराखेको हुन्छ, तर भाग्यलाई बिगार्दैनन्। यी दुईटैले भाग्य बिगार्ने ग्रह अवश्य होइन। यो भाग्यस्थानमा नै रहेको छ शुक्र र बृहस्पतिको दृष्टि रहेको छ। विद्या क्षेत्रलाई निरन्तरता दिनुहोस्। अनि वर्तमान दशाको अवस्था तपाईँको बृहस्पतिको नै दशाको अवस्था रहेको छ 27 वर्ष 4 महिनासम्म। यो समयमा तपाईँले भाग्य र भविष्यको निर्माण गर्ने गुरु सिद्धा, शुक्रको सिद्धा पनि छ। तपाईँलाई दुईटै गुरुहरूको दशा चलिराखेको छ। यो बेलामा तपाईँले आफ्नो सुझबुझ र विवेकलाई कमजोर नबनाइकन अगाडि बढ्नुभयो भने निश्चित रूपमा तपाईँको भाग्यको एउटा भाग्यले एउटा प्लेटफर्म क्रिएट गर्ने समय र एउटा टर्निङ पोइन्ट अवश्य आएको छ। तर तपाईँले कुनै पनि कार्यमा अगाडि बढ्नुभन्दा पहिला, ठुलो निर्णय लिनभन्दा पहिला, आफ्नो भाग्य र भविष्यसँग सरोकार राख्ने कार्यहरू गर्दाखेरि तपाईँले गर्नुभन्दा पहिला यो तपाईँको पितृदोष र विष योग दोषको निवारण गरेर अगाडि बढ्नुभयो भने पहिलो स्टेपमा नै तपाईँलाई सफलता प्राप्त हुन सक्नेछ। यो बेलामा तपाईँले कोसिस गर्नुभयो भने यो ग्रहण दोष, पितृदोष र विष योग को चाहिँ निवारण गरेर अगाडि बढ्नुभयो भने तपाईँको भाग्य र भविष्य सुनिश्चित हुने समय 27 वर्ष 4 महिनाभित्रमा छ। हिक्मतसँग अगाडि बढ्नुहोला र तपाईँको कुण्डलीको कुयोगहरू, दुर्योगहरू मैले भने, राम्रा सुयोगहरू पनि छन् तपाईँको कुण्डलीमा। माताजीको पनि स्वास्थ्य र टाउको समस्या, डिप्रेसन आदिको समस्याहरू देखिने सङ्केत छ। माताजीसँग सुमधुर सम्बन्ध बनाउनुहोला र इच्छा शक्तिलाई प्रबल बनाएर अगाडि बढ्नुहोस्। अनि समय तपाईँको अनुकूल छ। विशेष गरी विदेशको लागि अप्लाई गर्नुभयो भने यो समय विदेशको लागि अप्लाई गर्ने र सफल हुने समय देखिएको छ। अगाडि बढ्नुहोस्। कर्म तपाईँको हातमा छ, विवेक तपाईँभित्रै छ। राम्रो विवेकलाई प्रयोग गर्नुहोस्, आफ्नो विवेकलाई प्रयोग गर्नुहोस् र सत्कर्म गर्नुहोस्। आधार भगवानमाथि, भगवानलाई आधार मान्नुहोस् र कर्म आफै गर्नुहोस्। अगाडि बढ्नुहोस्, सफलता तपाईँकै हातमा छ। मैले तपाईँका दुर्योगहरू भने यसको निवारण गरेर अगाडि बढ्नुभयो भने निश्चित रूपमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो
गुरु नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म तनहुँबाटै हो गुरु। अस्ति नै छोरीको बारेमा सोधेँ, अब फेरि अर्को छोरीको बारेमा सोधौँ भनेर गुरु।
ए आज तपाईँको फोन लाग्यो त फेरि फेरि पनि तपाईँलाई त खोइ कार्यक्रम फापे जस्तो छ त है।
मलाई कस्तो खुसी लाग्छ गुरु, यो कार्यक्रम आउने बेलामा थपक्कै बसेर हेर्छु।
कतिको विश्वास लाग्छ, कतिको राम्रो लाग्छ कार्यक्रम तपाईँलाई?
विश्वास लाउँछ के अरे गुरु, अहिले अलिकति अहिले वर्ष दिनको उस नहुँदासम्म त्यो गर्न हुन्न र गुरु।
सकेसम्म विशेष कार्यहरू पूजा आराधना अर्चना चाहिँ यदि वर्ष दिनको बार्खीमा छौँ भने, दुःखमा छौँ भने नगर्दा नै ठिक हुन्छ।
हजुर हजुर
मात्रै पितृको चिन्तन गर्नु, पितृमोक्षको लागि कामना गर्नु, पितृको लागि नै कुनै कार्यहरू गरिन्छ, तीर्थ स्नान गरिन्छ, दान गरिन्छ भनेदेखि पितृकै लागि पितृलाई नै प्राप्त होस् मैले गरेको कर्म भनेर स्मरण गर्नु र पितृप्रतिको सद्भाव नटुटोस् र तपाईँको पितृप्रतिको कर्तव्य दायित्वबाट तपाईँ वञ्चित नहुनुहोस्।
हजुर
तपाईँको ध्यान पितृभन्दा अन्त नजाओस्, पितृमोक्षको कामनाभन्दा अन्यत्र नजाओस् भनेर शास्त्रले यसो भनेको हो। अनि तपाईँको कसको छ यो बार्खी?
हजुर हजुर, यो मेरै सासूको हो गुरु।
ए सासूको भए त भएन, सासूको र आमा बुवाको वर्ष दिन बार्नै पर्छ। हाम्रो गाउँघरमा कतै कतै कुनै कम्युनिटीहरूमा चाहिँ आफ्नो कुलको जो बिते पनि एक वर्ष नै पूजापाठ नगर्ने, भगवान थन्काइदिने, केही कार्यहरू नगर्ने यस्तो चलन छ।
हजुर
यस्तो चाहिँ पर्दैन। शास्त्रले मात्रै वर्ष दिन बार्खी बार्नु पर्ने मातापिता र सासू ससुराको मात्रै हो।
हजुर
बुहारीले सासू ससुराको एक वर्ष नै बार्नुपर्छ, छोराले आमा बुवाको एक वर्ष नै बार्नुपर्छ, इभन सौताने आमाको पनि एक वर्ष बार्नु पर्दैन।
हजुर
र दाजुभाइको 45 दिन हो। अरू कसैको पनि वर्ष दिन, हजुरबुवा हजुरआमाको पनि नाति नातिनाहरूले वर्ष दिन पर्दैन। 13 दिनपछि पूजापाठ आफ्नो नित्यकर्महरू गर्नुहुन्छ भनेर शास्त्रले भनेको छ। र यो हजुरबुवा हजुरआमा बित्नु भएको छ भने चाहिँ त्यही घरमा बित्नु भएको हो, त्यही घरमा बार्खीहरू बारिएको छ भने त्यही आँगनमा त्यही घरमा चाहिँ शुभ कार्यहरू नगर्नु भनेर भनिएको छ। अन्यत्र नाति नातिनाहरू बसेका छन् भने उहाँहरूले शुभ कर्महरू गर्न मिल्दछ। र आज कसको बारेमा जान्न चाहनुभयो तपाईँले?
आज मेरो ठुलो छोरीको बारेमा हो गुरु, छोराको छोरीको बारेमा।
ल, तपाईँको छोरीको जन्ममिति र समय दिनुहोस्।
यो 2055 साल
2055 साल
भदौ 14 गते
भदौ 14 गते
दिउँसोको 2:40 हो गुरु।
दिउँसोको 2:40 जन्म, तनहुँकै हो।
हजुर होइन गुरु, यो इन्डिया हाँसीमारामा हो गुरु। सुन्नु न, मैले एउटा जिज्ञासा, मेरो छोरीले चाहिँ नि भागी विवाह गरेछ अहिले हालसाल होइन गुरु, त्यसको दाम्पत्य जीवन कस्तो रहला र अनि फेरि त्यसको घर परिवारमा सम्बन्ध कस्तो रहला, त्यसले अहिले भागी विवाह गरेछ कस्तो रहला भनेर गुरु त्यही सोध्छु भनेर।
अब म सबै हेरेर भनिदिन्छु। इन्डिया कुन ठाउँमा रे जन्म?
इन्डिया हाँसीमारा, त्यही पश्चिम बङ्गाल हाँसीमारा भन्ने ठाउँमा हो गुरु।
ए
के अरे गुरु, त्यसको चाहिँ नि व्यापारहरू गर्ने इच्छा थियो, कस्तो होला त्यो व्यापारहरू, वैदेशिक यस्तो यस्तो कस्तो होला, त्यसको दाम पतिलाई पनि कस्तो होला गुरु, त्यो देश विदेश जानको लागि।
ल म सबै कुराहरू भनिदिन्छु, ध्यानसँग सुन्नुहोस्। नानीको आइतबारको जन्म होइन?
हजुर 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 गुरु हजुर।
वृश्चिक राशि छ नानीको, साढे साती उत्रिँदो छ, साढे सातीको बेलामा विवाह गरिछिन्। अनि नानीको माङ्गलिक पनि छ, उसले भागेरै विवाह गर्ने ग्रह हो। शुक्र र मङ्गल बुध सँगै रहेको छ र सप्तम स्थानको मालिक बुध हो, त्यो गएर शुक्र र मङ्गलको बिचमा बसेको छ। र वर्तमान दशाको अवस्था नानीको जुन छ 24 वर्षसम्म यही सप्तम स्थानको ग्रहको नै, सप्तम स्थानको अधिपतिको नै दशाको समय बुधको समय रहेछ र उसले उसको विवेकले अलिकति फरकमा विवाह गर्ने, विवाह आफैले गर्ने यस्तो किसिमको पनि हो। दुईटै अष्टम स्थानमा नै रहेको शुक्रको सिद्धा पनि चलिराखेको छ 22 वर्षसम्म। यस्तो किसिमको समय रहेछ नानीको। र नानी माङ्गलिक भएको हुनाले उसको वैवाहिक जीवनमा अलिकता अब त्यो वरको पनि अथवा केटाको पनि हेर्न पाए अझै दुईटाको म्याच गरेर मात्रै भन्नुपर्ने हुन्छ। कहिलेकाहीँ केटाहरू पनि माङ्गलिक नै परेको हुनाले माङ्गलिक माङ्गलिक पऱ्यो भनेदेखि चाहिँ दोष कटिन्छ। माङ्गलिकलाई माङ्गलिकसँगै विवाह भयो, माङ्गलिकको माङ्गलिकसँगै विवाह भयो भने विवाह विच्छेद हुने सम्भावनाहरू कम रहन्छ। र नानीको समग्रमा सूर्य ग्रहण योग, पिताजीसँगको सम्बन्ध राम्रो नबन्नु अनि विवाहमा चाहिँ अलिकति व्यवधानहरू आउने यस्तो किसिमको सङ्केत छ। बाह्रौँको चन्द्रमा पनि कमजोर छ, वृश्चिक राशिको चन्द्रमा कमजोर हुन्छ, यो 12th हाउसमा छ। यसले चिसोको समस्याहरू अत्याधिक गराउने, गलाको समस्या, चाँडै रिसाउने समस्याहरू, नैराश्यता हुने समस्याहरू छ। तर नानीको एउटै कुण्डलीमा एउटा ग्रह अति बली बनेको छ, त्यो हो बलियो बनेको छ, त्यो हो बृहस्पति आफ्नै राशिमा केन्द्रमा रहेको छ। यो रह्यो भनेदेखि केन्द्रको बृहस्पति आफ्नै राशिमा रह्यो, त्यो पनि चतुर्थ स्थानमा कारक हुन्छ बृहस्पति। र यो फोर्थ हाउसको बृहस्पतिले उसका सम्पूर्ण कुण्डलीको दोषहरूलाई न्यून गराएको छ र यसले मजबुत अवस्थाहरू देखाउँछ। उसले प्राविधिक विषयहरू, नर्सिङ विषयहरू, मेडिकल विषयहरू पढेको भए उसको लागि एकदमै राम्रो हो। टेक्निकल विषयहरू पढ्नुपर्छ। र यो बिचमा नानीले बाहिरको लागि, विदेशको लागि अप्लाई गर्यो भने चाहिँ यो ग्रहण योग र पितृदोष निवारण गराएर तपाईँले नानीको बाहिरको लागि अप्लाई गर्न लगाउनु भयो भने बाहिरको लागि राम्रो हुन्छ। व्यापार व्यवसायमा उसले या त विदेश या त व्यापार, उसको लागि व्यापारको क्षेत्र अति उत्कृष्ट छ, किनभने सेभेन्थ हाउसको र टेन्थ हाउसको लर्ड बुध हो। हुन त यो डाउनलाइनमा छ, तर पनि यसले व्यापारिक क्षेत्रमा नै प्रिपेयर गर्दछ र व्यापारिक क्षेत्रमा लाग्दा पनि नोक्सान छैन। शुक्र र बुध सँगै रह्यो भने व्यापारी योग बनाएको छ। र नानीको लागि एउटा मुगाको औँठी बनाएर मङ्गलबारको दिनमा यो मङ्गलको होरामा जपेर सिद्ध गरेर दायाँ हातको साइली औँलामा धारण गराउने र गणेशको मन्त्र, सधैँ गणेशको मन्त्र जप्ने, मङ्गलबार माछा मासु नखाने र गणेशको आराधना उपासना गर्ने, मन्त्र जप्नाले भाग्यवृद्धि हुनेछ। मैले भनेका उपायहरू गराउनु भयो भने त्यति धेरै दुःख पाउने ग्रह चाहिँ होइन। पराक्रमको मालिक सूर्यसँग ग्रहण लागेको छ र उसको वैवाहिक जीवनको लर्ड शुक्र र मङ्गल जुन छ त्यो एकै ठाउँमा पनि बसिदिएको हुनाले शुक्र र मङ्गल एकै ठाउँ अष्टम स्थानमा छैटौँ स्थानमा रह्यो भने वैवाहिक जीवनलाई विच्छेदात्मक अवस्थाहरू सिर्जना गर्न सक्दछ। दुवैको चिनाहरू देखाएर गर्नुपर्ने उपायहरू समयमा नै गरियो भने त्यस्ता परिस्थितिहरू नआओस् र नआओस् भन्नको लागि समयमा नै रेमेडिजहरू गर्न आवश्यक देखिएको छ र यी मैले दिएका उपायहरू गराउनुहोला, लाभ प्राप्त हुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हेलो गुरु दर्शन।
हजुर दर्शन नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर म सरिता ठकुरी यहाँ राजविराजबाट बोले।
ए सरिताजी, तपाईँले त्यो टिभीलाई बन्द गरिदिनुहोस् अथवा टिभीलाई म्युट गर्नुहोस् अथवा टिभीको रेन्जभन्दा बाहिर बस्नुहोस्। तपाईँले टिभी सुन्नुभएको छ कि फोनमा मसँग कुरो गर्दै हुनुहुन्छ?
हजुर हजुर म बाहिर आइसकेँ गुरु।
ए ल, अनि आज कसको बारेमा जान्न चाहनुभयो सरिताजी?
हजुर यो मैले चाहिँ यो एकजना साथीको छोरी छ, उसको चाहिँ विवाह कहिले गराउँदाखेरि हुन्छ कस्तो भनेर यहाँ केटा आएको छ हेर्नको लागि, जुड्छ जुड्दैन भनेर एकचोटि हजुरसँग सम्पर्क गर्न खोजेको।
ल, जन्ममिति र समय भन्नुहोस्।
2050 साल केटाको।
2050 साल
हजुर 10 को महिना 25 गते
10 महिना 25 गते
सोमबार बिहान 8:15।
बिहानको 8 बजेर 15 मिनट,
हजुर अब केटीको पनि मिल्छ गुरु त्यसैमा?
8 बजेर 15 मिनट बिहानको एम। जन्म कहाँको हो उहाँको?
यो इनरुवाको हजुरलाई, सुनसरी इनरुवा।
सुनसरी नरुवा।
हजुर अब केटीको पनि
अब नानीको म माग्छु, पर्नुहोस्।
हस्।
सुनसरी। यो म्याच गर्नको लागि धेरै कुरोहरू डिस्प्ले गर्नुपर्छ। अब नानीको भन्नुहोस् त जन्ममिति र समय।
हजुर 2055 साल।
2055 साल
हजुर असोजको 29 गते
असोजको 29 गते
शुक्रबार बिहान 11:05।
11 बजेर 5 मिनट एएमको जन्म। जन्म कहाँको हो नानीको?
यो राजविराजको हस्पिटलको जन्म हो हजुर।
ए अब मैले तपाईँको यो नानीहरूको दुइटैको मैले कुण्डली निकालेको छु, म्याचिङ निकालेको छु। अब कस्तो हुन्छ ध्यानसँग सुन्नुहोला।
हजुर हजुर
उहाँहरूको विवाहको लागि कतिको उपयुक्त छ। अब नानीको अरू त सबै कुरोहरू ठिकै छ, मिलेको छ, गुणहरू ठिकै छ। धनुराशि र कर्कट राशि यी राशि बैरी परे अनि राशि यो 6-8 को खड्काष्ट परेको देखिन्छ। यसले गर्दाखेरि राशिको उनीहरूको दुईटाको राशिले गर्दाखेरि एउटाको कर्कट राशि छ, एउटाको धनु राशि छ। यिनीहरूमा राशिको हिसाबले 6-8 को अवस्थाहरू सिर्जना हुन्छ। यसले गर्दा मात्रै हो, नत्र गुणहरू 22 गुण आएको छ, 22.5 गुण आएको छ। अनि केटामा माङ्गलिक दोष छ, केटी माङ्गलिक छैनन्। यो तपाईँले दिएको इन्फर्मेसन अनुसार हो भने माङ्गलिक दोषको कारणबाट विवाह गर्न त्यति धेरै उपयुक्त छैन। माङ्गलिक र अमाङ्गलिकको बिचमा विवाह भयो भने वैवाहिक जीवन राम्रो हुँदैन भन्ने ज्योतिषीय सिद्धान्त छ। सबैभन्दा औँसीको र माङ्गलिक अनि कुटुम्या यो तिनवटा चिज अति धेरै हेर्नुपर्ने, ध्यान दिनुपर्ने विषयहरू हुन्। र मैले तपाईँलाई आज मिल्छ विवाह गर्नुहोस् भनेर भोलि कुनै अफसोसहरू भयो भने त्यो अति अप्रिय हुन्छ र घातक हुन्छ। त्यसले गर्दा तपाईँले मलाई विश्वास गरेर सोधिसकेपछि मैले एउटा ज्योतिषको ठाउँबाट भन्नुपर्दा यो विवाहमा अगाडि नबढ्नुहोस्, त्यति धेरै राम्रो देखिँदैन। विवाह अहिले त केही बिग्रिसकेको छैन, विवाह नगर्दा अर्को उपयुक्त योग्य ठाउँ प्राप्त हुन सक्छ। दुईजनाको नै कुण्डली राम्रो छ, तर विवाहको लागि म्याच नभएको हो, उहाँहरूको कुनै कारण अन्य कारणहरू होइन। विवाह सबैको लागि मिल्छ भन्ने छैन। त्यसले गर्दा वैवाहिक जीवन, यो जोडीको वैवाहिक जीवन त्यति धेरै सुखदायी मैले ज्योतिषको दृष्टिकोणबाट देख्दिनँ र तपाईँहरूको आफ्नो निर्णय गर्नै पर्ने नै अवस्था आयो भने पनि माङ्गलिक दोष केटाको निवारण गरेर मात्रै विवाह गर्नुहोला, अन्यथा यो विवाहमा विघ्न बाधाहरू आउने सङ्केत, डिभोर्सहरू हुने सङ्केत प्रबल रूपमा रहेको देखिन्छ। त्यसले गर्दा मैले यहाँलाई यो विवाहमा अगाडि नबढ्न सल्लाह दिन्छु। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते।
हस् गुरुजी, नमस्ते।
अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो,
हजुर।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म कानेपोखरीबाट बोलेको। हजुर।
तपाईँ त्यो टिभीबाट अलि टाढा बस्नुहोस् न म्याम। टिभीबाट मैले अघि पनि भनेको थिएँ, टिभी पनि सँगै हेर्दै हुनुहुन्छ, टिभीको आवाज ठोकिएको छ, त्यसले तपाईँको र मेरो बिचको संवादहरूमा प्रभावित तुल्याउँछ, त्यो तपाईँहरूले बुझिराख्नु भएको छ, मैले भनिराखेको छु।
ए ए हुन्छ हजुर। ए हुन्छ। ए हुन्छ, Sorry sorry.
आज कसको बारेमा जान्न चाहनुभयो?
श्रीमानको बारेमा जान्न चाहन्छु होइन।
तपाईँको श्रीमानको जन्ममिति र समय भन्नुहोस्।
2042 साल 11को महिना 4 गते बिहान।
4 गते
हजुर, 4 गते।
शनिबार हो,
2041 साल।
अनि ऐ 42 भन्नुभयो त फेरि।
ए सरी, 41 साल होइन, अनि 11को महिना 4 गते शुक्रबार।
शुक्रबार, ठिक छ, 41 सालमा शुक्रबार छ।
बिहान 7 बजे।
बिहान 5 बजे,
7 7।
बिहानको 7 बजे। जन्म कहाँको हो?
मोरङ। मोरङ।
मोरङको जन्म रहेको छ। अब तपाईँको श्रीमानको मैले कुण्डली निकालिसकेको छु, ध्यानसँग सुन्नुहोस्। तपाईँको श्रीमानको समग्र कुण्डली कस्तो छ?
हजुर।
उहाँको धनुराशि हो।
हजुर।
धनुराशिलाई अहिले साढे साती, मध्य साढे साती रहेको छ र मध्य साढे सातीमा यो शनिले निकै कष्ट र परीक्षाहरू लिन्छ, तर पनि दशम भावको शनि रहेको हुनाले विदेशको योगहरू कार्यक्षेत्रमा भने धन आगमन र कर्म क्षेत्रमा केही परिवर्तन गराउँछ यसले, र कर्म क्षेत्रमा भने यसले प्लेटफर्म दिन्छ। र तपाईँको श्रीमानको कालसर्प योग पनि छ, पितृदोष रहेको छ, यो दुइटै निवारण गर्न आवश्यक रहेको छ। र मान्छे मेहनती मान्छे हुनुहुन्छ र कार्यक्षेत्रमा कुशल मान्छे हो, तर उहाँको शुक्र र मङ्गल सँगै रहेको हुनाले तर्क कुतर्कहरू, धेरै शङ्का उपशङ्काहरू र अलिकता महिलाहरूसँगको सम्बन्धबाट उहाँलाई टाढा रहनुपर्ने देखिन्छ। र यो पितृदोष र कालसर्प योगको निवारण गरिदिनुहोस्, शनिको साढे सातीको उपाय गरिदिनुहोस्। वर्तमान समय उहाँको कुण्डली अनुसार अहिले 35 वर्षको समय कस्तो चलिराखेको छ भन्दा 33 वर्ष 4 महिनाबाट राहुको दशा सुरु भएको छ। उहाँको राहुको दशा, राहु तृतीय स्थानको मेषको राहु छ, यसले दाजुभाइमा केही कष्ट नोक्सान त गराउँछ, तर आफ्नो लागि अगाडिको लागि पराक्रमको लागि र कार्यक्षेत्रमा भने यसले विघ्न बाधा पार्दैन र भद्रिका पनि रहेको छ। तर पनि राहुको 18,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिने, शनिको साढे सातीको उपाय गर्ने, शनिबार माछा मासु नखाने, पिपलको फेदमा पानी हाल्ने र काग कुकुरलाई खाना दिने, यी चिजहरू गरियो भने उहाँको लागि धेरै राम्रो हुन्छ। उहाँको केतु पनि राम्रै रहेको छ, तर अलिकति मानसिक समस्या र बाणीमा कटुताहरू आउने, धेरै महत्त्वाकांक्षीहरू बनाइदिने, चेलीबेटीमा अलिकता चेलीबेटीको कारणबाट कष्ट हुने अथवा महिलाहरूको कारणबाट कष्ट हुने, यस्तो किसिमको कुण्डली हो तपाईँको श्रीमानको। यी उपायहरू गराउनुहोला र उहाँले एउटा पुष्पराजको औँठी बिहिबारको दिनमा सिद्ध गरेर धारण गर्नाले अहिलेको बेला उहाँको यो बृहस्पतिसँग जुन छ, बृहस्पतिसँग केतु रहेको अवस्था छ। केतुको पोजिसन उहाँको राम्रो रहेको र बृहस्पति उहाँको राशिको स्वामी पनि रहेको हुनाले केतुले पोजिटिभ ऊर्जा दिइराखेको छ, प्रदान गरिराखेको छ बृहस्पतिलाई। त्यसले गर्दा त्यति धेरै नकारात्मक भन्न मिल्दैन, तर पनि अलिकता तनाव भन्ने, पारिवारिक तनाव भन्ने अवश्य हुन्छ। कुटुम्बहरूमा विद्रोहहरू हुने, आफन्तहरूमा सम्बन्ध बिग्रने, कटु वाणीहरूको कारणबाट आलोचना खेप्न पर्ने, यस्तो किसिमको समस्याहरू आइदिन सक्छ। तरङ्गित दिमागहरू हुने, दिमागमा धेरै किसिमका नेगेटिभ सोचहरू आइदिन सक्छ। यस्तो बेलामा सतर्क हुन आवश्यक छ र वाणीलाई संयमित गर्न पनि आवश्यक छ। मैले यो सुझाव दिन्छु। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अब अरू कोही दर्शक पनि आइराख्नु भएको छ। धेरै दर्शकहरू टेलिभिजन हेरेर फोन गरिराख्नु भएको छ, फोनमा कोसिस गरिराख्नु भएको छ, लगाइराख्नु भएको छ। र जो दर्शकको लागेको छ उहाँहरूको त लाग्ला, सन्तुष्टि मिल्ला। नलाग्नेहरू पनि निराश नहुनुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। कार्यक्रम तपाईँको हो, कार्यक्रमबाट तपाईँहरूले भरपुर लाभ लिनुहोस्, मेरो यो चाहना हो। र कोही दर्शक आइसक्नु भएको छ सम्पर्कमा, म उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार,
हजुर नमस्ते, कहाँबाट बोल्नुभयो?
म कञ्चनपुरदेखि धर्मेन्द्र थापा।
हजुर धर्मेन्द्रजी, आज कसको बारेमा जान्न चाहनुभयो? कतिको हेर्नुहुन्छ कञ्चनपुरतिर? धेरै साथीहरू हुनुहुन्छ, धेरै भक्तहरू हुनुहुन्छ कञ्चनपुरमा, महेन्द्रनगरतिर धेरैले हेर्नुहुन्छ यो कार्यक्रम। तपाईँले पनि हेर्नुहुन्छ नियमित?
हजुर हजुर हेर्छु।
कस्तो लाग्छ कार्यक्रमबाट केही लाभ लिन सकिन्छ जस्तो लाग्छ?
हजुर, त्यही भएर कल गरेको, लिन सकिन्छ।
आज आफ्नै बारेमा जान्न चाहनुभयो कि अरू कसैको बारेमा?
आफ्नै बारेमा।
ल भन्नुहोस्, तपाईँको जन्ममिति र समय दिनुहोस्।
2050 साल
2050 साल
1 महिना 2 गते
1 महिना 2 गते बुधबार, समय भन्नुहोस् त।
राति 2 बजेर 15 मिनट।
रातिको 2 बजे। यो 1 गतेको राति 2 गतेको बिहान हो कि 2 गतेको राति 3 गतेको बिहान?
हजुर हजुर, 1 गतेको राति 2 गतेको बिहान
ए 2 बजेर कति मिनट भन्नुभयो?
15 मिनट,
2 बजेर 15 मिनट। जन्म कहाँको हो तपाईँको?
महेन्द्रनगर।
तपाईँको मैले कुण्डली निकालिसकेको छु, अब ध्यानसँग सुन्नुहोस्। समग्रमा तपाईँको कस्तो छ कुण्डली? तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको पनि धनुराशि रहेको छ है।
हजुर
धनुराशिको स्वामी बृहस्पति अनि भेषराज इत्यादि तपाईँको नाम देखिन्छ। धर्मस्थानको बृहस्पति उच्च नै रहेको छ। चन्द्रमा बाह्रमा रहेर चिसोको समस्या, आमाको स्वास्थ्यमा प्रतिकूलता, यी चिजहरू भन्ने देखाएको छ। र तपाईँको पराक्रमको ग्रह एकदमै उच्च छ। धनस्थानमा शनि उच्च बनेर बसेको छ। तपाईँले प्राविधिक विषयहरू लिएर पढ्नुपर्ने बैङ्किङ क्षेत्र या प्राविधिक इन्जिनियरिङ विषयहरू तपाईँको लागि राम्रो हो। कुन विषय लिएर पढ्नुभयो तपाईँले?
हजुर, पढाइ त छोडिसकेँ।
ए कुनै टेक्निकल विषयहरू अथवा आइटीको कामहरू गर्नुहोस् तपाईँले। प्राविधिक क्षेत्र तपाईँको लागि राम्रो छ। र तपाईँको वैवाहिक जीवनमा अलिकता कठिनाइहरूको सङ्केत गरेको छ। प्रेम प्रसङ्ग, रिलेसन र वैवाहिक जीवनमा अलिकता कठिनाइको अवस्थाहरू सिर्जना गरेको छ। तथापि समग्रमा भन्नुपर्दा शत्रुहन्ता योग बनेको छ तपाईँको। अनि आर्थिक क्षेत्रमा पनि तपाईँले दुःख पाउने ग्रह छैन। पारिवारिक च्यालेन्ज र चुनौती एकदमै धेरै हो। तपाईँको उतराव चढाव बेसरी हो र तपाईँ अलिकता सङ्गतबाट बच्नुहोला। गलत सङ्गत पटक पटक गलत सङ्गतसँग जोडाइदिन्छ तपाईँको ग्रहले, त्यस्तोबाट बच्नुहोला। किनभने तपाईँबाट अरूले फाइदा लिने र तपाईँ नोक्सानमा जाने हुन हुँदैन। यस्तो सङ्केतहरू गरेको छ। तपाईँ धार्मिक बन्नुहोस्। धर्मस्थानको बृहस्पतिले तपाईँलाई धार्मिक बन्न भाग्य म दिन्छु भनेर पर्खिराख्नु भएको छ बृहस्पति देवले। तपाईँ धार्मिक बन्नुहोस्, राशिको स्वामी गएर नवम स्थानमा नै बस्दिनु तपाईँको लागि एकदमै राम्रो छ। अनि अहिलेको वर्तमान समय तपाईँको 27 वर्ष 4 महिनासम्म राहुको दशा चलेको छ। तदुपरान्त बृहस्पति यसले चार चाँद लगाउँछ, भाग्यले चाहिँ करवट बदल्छ र प्लेटफर्म, नयाँ प्लेटफर्महरू क्रिएट हुन्छ। त्यो समयसम्म धैर्य राख्नुहोला। 29 वर्षसम्म उल्का पनि छ। राहु र उल्काले तपाईलाई मनोविकृतिहरू धेरै ल्याइदिने, विचलित बनाइदिने सङ्केतहरू गरेको छ। तपाईँ विचलित नभइकन केही समय इन्तजार गर्नुहोस्। राहुको 18,000 र उल्काको 27,000 जप हवन आदि गरी ग्रह शान्ति गराउनुहोस्, चण्डीको पाठ गराउनुहोस्। तपाईँलाई पारिवारिक सपोर्टभन्दा बाह्य सपोर्टहरू तपाईँको भाग्यले जुटाउनेछ र भाइ साथीहरूको अथवा महान व्यक्तित्वहरूको सम्पर्कले तपाईँको भाग्य चेन्ज हुनेछ। धन सम्पदा र मान सम्मान प्राप्त गर्ने ग्रह छ, तर तपाईँले आफ्नो आचरणलाई एकदमै पवित्र राख्नुहोला। पवित्र आचरण गर्नुहोस्, पवित्र विचारहरू लिनुहोस् र पवित्र कर्महरूतिर आफूलाई अगाडि निरन्तर अगाडि बढाइराख्नुहोस्। पछाडि फर्केर नहेर्नुहोस्। अगाडिको बाटोहरू पछाडि फर्केर हेरियो भने अगाडिको बाटोमा एक्सिडेन्ट हुन सक्छ। त्यसले गर्दा पछाडिकोलाई ध्यानमा दिमागमा मात्रै राख्ने हो, बाटो अगाडिकै हेर्नु पर्दछ, पछाडि फर्किन हुँदैन। अगाडिको यात्रालाई निरन्तर राख्न पर्दछ। तपाईँ चिन्तनशील व्यक्तित्व हो, आफ्नो चिन्तनबाट विचलित नहुनुहोस्, कार्यक्षेत्रमा निरन्तर लागिराख्नुहोस्, भाग्यले साथ दिनेछ र समग्रमा तपाईँको कुण्डली राम्रो छ। मात्रै मैले भनेका एक दुईटा उपायहरू तपाईँले अवलम्बन गर्नुहोस्। अगाडिको फ्युचर तपाईँको निकै राम्रो देखिएको छ। सफल व्यक्तित्वको रूपमा आफूलाई स्थापित गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। र आदरणीय दर्शक महानुभावहरू, अब तपाईहरूलाई मैले केही विषयहरू, धर्मशास्त्रसँग रिलेटेड विषयहरू, व्यवहारिक विषयहरू, ज्योतिषसँग रिलेटेड विषयहरू र केही सार्वभौम विषयहरू, सबैको लागि हित हुने विषयहरू मैले समय समयमा राख्ने गरेको छु। र घर, आज मैले शनिबार भएको हुनाले केही वास्तुका टिप्सहरू पनि मैले यहाँहरूलाई दिन चाहेँ। अनि घर हाम्रो पवित्र मन्दिर हुनुपर्दछ। यदि घर तपाईँको जस्तो शरीरभित्र रहेको आत्मा दुखी हुन्छ, यदि शरीरमा कष्ट भयो भने आत्मालाई पीडा हुन्छ, त्यसै गरी घर तपाईँ रहने घर यदि वास्तुग्रस्त छ, वास्तुबाट पीडित छ भने तपाईँ त्यो घरमा खुसी रहनै सक्नुहुन्न। जसरी तपाईँको शरीरमा कष्ट हुँदा तपाईँको मन विचलित हुन्छ, त्यसै गरी त्यो घरमा वास्तु पीडा छ भनेदेखि तपाईँलाई त्यसले अस्तव्यस्त तुल्याउँछ, दुखी तुल्याउँछ, नैराश्यता प्रदान गर्दछ, अशान्ति प्रदान गर्दछ, नोक्सान हुन्छ, कैयौँ प्रकारका क्षतिहरू बेहोर्नु पर्दछ। हामीलाई थाहा हुँदैन कि वास्तु मिलेको छ वा छैन भनेर। बनिसके संरचना तुरुन्त फेर्न पनि सकिँदैन, बदल्न पनि सकिँदैन दर्शक महानुभावहरू। तर त्यसलाई हामीले केही विधिद्वारा करेक्सन गर्न सकिन्छ अनि हामीले रिमेडिजहरू गर्न सकिन्छ। वास्तुमा दुईटा विधाहरू छ। एउटा विधा हो बनाउनुभन्दा, संरचना बनाउनुभन्दा पहिल्यै वास्तुको ध्यान दिएर व्यवस्थित ढङ्गबाट भवन निर्माण गर्नु, व्यावसायिक क्षेत्र निर्माण गर्नु, उद्योगहरू निर्माण गर्नु, स्थापना गर्नु, यी सम्पूर्ण चिजहरू एउटा त प्री एलर्ट हो, प्री सेटिङ हो। प्री सेटिङ गर्नु सबैभन्दा बुद्धिमत्ता हुन्छ। तर अब संरचना जान अन्जानमा, ज्ञान अज्ञानमा बनिसक्यो, त्यसले पीडा दिइराखेको छ भने त्यसलाई छोडेर हिँड्न पनि सकिँदैन, भत्काउन तोड्न पनि सकिँदैन। यस्तो अवस्थामा हामीसँग मात्रै विकल्प के रहन्छ भने त्यसका रिमेडिजहरू कसरी गर्ने त? भान्सामा तपाईँको वास्तु दोष छ, भान्सालाई कसरी करेक्सन गर्ने? बेडरुम तपाईँको विपरीत दिशामा रहेको छ अथवा वास्तुग्रस्त छ, मास्टर बेडरुमलाई कसरी सेटल गर्ने? तपाईँको बैठक रुमदेखि हरेक तपाईँको टोयलेट बाथरुमहरू नेगेटिभ दिशामा, नकारात्मक दिशामा बन्यो अथवा विपरीत दिशामा बन्यो, अब तपाईँले के गर्ने? उत्तरमा अथवा ईशान कोणमा, पूर्वमा टोयलेट छ भने भयावह स्थिति आउन सक्दछ, परिवारमा कङ्गाल बनाइदिन्छ, हार्ट एट्याक जस्ता समस्याहरू आइदिन्छ, सन्तानहरू आफ्नो कब्जाबाट बाहिर पुग्दछन्, सन्तानहरू तपाईँको आज्ञाकारी नै बन्दैनन् अनि सन्तानको कष्ट हुन्छ र पति पत्नीको बिचमा वियोगको अवस्थाहरू सिर्जना हुन सक्छ। मातापितालाई खुस राख्न सकिँदैन, मातापिताबाट अलग हुन पर्दछ, ठगिन पर्दछ वा मातापितालाई भयङ्कर कष्टहरू हुन सक्छ। उत्तर दिशा यदि तपाईँको उत्तर, ईशान र पूर्व दिशाहरू चाहिँ यी तिनवटा दिशाहरू यदि दूषित भयो भने अब के गर्ने त? त्यसको लागि के उपायहरू छ भन्दा यदि तपाईँको घरमा उत्तर दिशामा टोयलेट थापना भइसक्यो भने दर्शक महानुभावहरू, तपाईहरूले त्यो टोयलेटमा चाहिँ सिसा राख्नुहोस्, डाइभर्सन गराउनुहोस्। सिसाले विपरीत दिशालाई देखाउँछ, प्रतिबिम्बित गर्छ। तपाईँ भित्र जाँदै गर्दा बाहिर आएको देखाउँछ र तपाईँ उत्तर फर्किनु भएको छ दक्षिण देखाउँछ। त्यसले गर्दा तपाईँ टोयलेटको ढोकामा उभिँदा तपाईँको सम्पूर्ण शरीर देखिने गरेर टोयलेटको उत्तरपट्टिकै दिशामा तपाईँले ठुलो सिसा फिक्स गर्नुहोस्, ग्लास फिक्स गर्नुहोस् र तपाईँले कपर वायर अथवा तामाको नाङ्गो तारलाई टोयलेटको दरवाजा जुन ढोका छ त्यसलाई ढोकाको खाँचबाट त्यो तारलाई कतै खण्डित नगरिकन तलसम्म ल्याउनुहोस्। तल नागिनी ठाउँमा तारलाई नराख्नुहोस्, पुरै वेष्टित गर्नुहोस् ढोकाको माथिदेखि तलसम्म। अनि हरियो पर्दा लगाएर राख्नुहोस्। टोयलेटलाई प्रयोग गर्दाखेरि देखियोस् टोयलेट तपाईँ गएर आयो, हरियो पर्दा लागोस्। यति गर्नाले 50% पूर्ण दोष निवारण त हुँदैन, तर 50% दोष न्यून गर्न सकिन्छ डाइभर्सनद्वारा। त्यसै गरी भान्सा तपाईँको उत्तर दिशामा छ, उत्तरमा आगो बल्यो, कुबेरको दिशा, लक्ष्मीको दिशा, सम्पदाको दिशा र दैवीय ईश्वरीय ऊर्जा प्राप्त हुने दिशामा अग्नि प्रज्वलन भयो, अग्नि जल्यो भनेदेखि तपाईलाई सन्तापले सताइराख्दछ, धन आगमनको बाटो बन्द हुन्छ, ऋणमा सधैँ डुबिराख्न पर्छ, परिवारमा एउटा न एउटाको बिमारीले सधैँ हस्पिटल धाइराख्न पर्छ र मन आत्तिने, निन्द्रामा चिच्याउने यस्ता किसिमका समस्याहरू आइदिन सक्छ। उत्तर दिशामा अग्नि जल्यो भने मुटुको समस्या 100% हुन्छ। यस्तो अवस्थामा तपाईहरूले त्यो भान्सालाई पनि त्यसै गरेर सिसा राखेर आग्नेय कोणतिरको चाहिँ डाइरेक्सन मिल्ने गरी सिसा ग्लास फिक्स गर्नुहोस्, डाइभर्ट गर्नुहोस् र भान्सामा तामा अथवा माटोको गाग्रीमा पानी 24 घन्टा नटुटाउनुहोस्। यो यति मात्रै गर्नाले पनि तपाईँको भान्सामा रहेको वास्तुको दुष्प्रभाव समाप्त हुन्छ र केही राहतको सास फेर्न सक्नुहुनेछ। यी साना साना प्रयोगले पनि केही राहत अवश्य मिल्छ तपाईँलाई, विश्वासका साथमा गर्नुहोस्। कयौँ मान्छेहरू ए वास्तु जुराएर कसले बनाउँछ भनेर अनास्था राखेर जब वास्तुग्रस्त बनाएर वास्तु पीडा भएको भवन बनाउनुहुन्छ, उहाँहरूले महसुस गर्नुभएको होला 5 वर्ष पनि लाग्दैन, तबाहीको लागि बर्बादीको लागि 5 वर्ष पनि लाग्दैन। 5 वर्षभित्रमा सबै चिजहरू बढारिसक्छ। तपाईँको हिजोको स्ट्याटसबाट तपाईँलाई धेरै तल ओह्रालिदिन्छ, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे पारिवारिक क्षेत्रमा होस्, चाहे आर्थिक क्षेत्रमा होस्, तपाईँलाई कहीँ न कहीँ गिराउँछ, सिद्ध्याउँछ, मेटाइदिन्छ। वास्तु यति महत्त्वपूर्ण विषय हो दर्शकवृन्द। त्यसैले उत्तर दिशा जस्तो हाम्रो शरीरमा मुटु हुन्छ, त्यसै गरी उत्तर दिशा वास्तु पुरुषको महत्त्वपूर्ण दिशा हो। ईशान कोणमा वास्तु पुरुषको शिर रहन्छ। यदि त्यो दिशा नै प्रभावित भएको छ भने तपाईँलाई त्यो घरले सिद्ध्याउँछ। घर भनेको मन्दिर हो, मन्दिर पवित्र हुनुपर्छ, शक्तिशाली हुनुपर्छ र तपाईँले सधैँ वरदान प्राप्त गर्ने ठाउँ, शान्ति प्राप्त गर्ने ठाउँ, सम्पदा प्राप्त गर्ने ठाउँ हुनुपर्दछ तपाईँको भवन, तपाईँको घर, तपाईँको व्यावसायिक क्षेत्र। यस्तै तपाईँहरूको पनि केही समस्या छ, जिज्ञासा छ भने दर्शक महानुभावहरू, हाम्रो सम्पर्क नम्बरहरू डिस्प्लेमा दिएको छ, त्यहाँ सम्पर्क ती नम्बरहरूमा सम्पर्क गरेर अपोइन्टमेन्ट लिएर हाम्रा सेवाहरू ग्रहण गर्न सक्नुहुनेछ। र दर्शक महानुभावहरू, भोलि 22 गते, असार 22 गते हाम्रो पराशक्ति ज्योतिष सेवा कार्यालयको प्रधान कार्यालयमा आश्रममा ग्रह शान्तिको अनुष्ठान यज्ञ छ। त्यसमा तपाईँहरू पनि सहभागी हुन चाहनुहुन्छ भने सम्पर्क गरेर आफ्नो ग्रह शान्ति आफ्नो र आफ्नो परिवारको गराउन चाहनुहुन्छ भने सम्पर्क गरेर भाग लिन सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।